नमस्ते, welcome to Binamji Creation। आज हामी धरानदेखि इलाम, इलामदेखि सिक्किम जाँदैछौँ। अहिले हामी यहाँ कानेपोखरीमा पर्खिँदैछौँ हामी। ल अब हामी रङ्गेलीमा आइसक्यौँ। अब हामी यहाँबाट बित्तामोड निस्केर अब हामी इलाम जान्छौँ है त। ल यहीँ छ नि गाडी साथीहरू। ल यहाँ बाटोको बिचमा एकदम डेन्जरस पुल आएको छ। र यो पुल हुँदै अब एक एकजना राइडरहरू जाँदैछन्। ल हामी यो डेन्जरस पुल तरेर अब यता पुल पारी छौँ।
यो कम्प्लेन हान्नु पर्यो। मलाई बङ्गलादेश सरकार, बालेन सरकार भएन भएर।
अँ।
बालेनजी, ए बिलमजी।
ल अब एकछिन रेस्ट गरेर हामी गइहाल्छौँ। ल अब यहाँ फोटो खिचेर हामी अगाडि बढ्दैछौँ। हामी अब भद्रपुर आयौँ है अब। ल अब यहाँबाट इलाम जाने। ल अहिले 6 बजेको छ र हामी इलामको चाराली आइसकेका छौँ। अब यहाँ हामी खाजा खाएर अब माथि इलामको तर्फ बढ्नेछौँ। ल अब यहाँ चारालीमा खाजा खाएर अब हामी जान्छौँ अगाडि।
एकदम राजा। के त ओइ, एउटा अलिक अडिसन दिएन यार, म त अडिसन किन हाल्नु यार।
हामी चाहिँ भर्खर पशुपति नगर आइसकेका छौँ। अहिले 8:50 भइरहेको छ। अब हामी खाना खाएर रेस्ट गरेर अब भोलिको लागि निक्लिने। सबजना थाकेको अवस्था छ है। Civil zone Gewali. Hello, good morning everyone. आज हामी डे टूमा छौँ धरान टु दार्जिलिङ टु सिक्किम टुरको। र अहिले बिहानको 8 बजेको छ। अब हामी दुईवटा सुमो बसमा चाहिँ हामी यहाँबाट दार्जिलिङसम्म जानेछौँ। अनि हामी दिनभरि सुमो जिपमा चाहिँ घुम्नेछौँ दार्जिलिङमा। त्यसपछि चाहिँ हामी नाइट स्टेको लागि चाहिँ सिक्किम पुग्नेछौँ। यो चाहिँ देख्न सक्छौँ इलामको बोर्डर एरिया पशुपति नगर, सानो रमाइलो बजार रहेको छ। जीपहरू चाहिँ यहाँ दुईवटा छ। यो बाइकहरू भयो, हामी स्टे गरेको होटल। ल खाजा खाँदैछन्। ल
चाहिँ अब बिहानको नास्ता लिन तयार भइसक्नु भएको छ।
ल पशुपति नगरमा
के छ?
ठिक छ।
थोरै हाम्रो अब के छ प्लानहरू भनिदिन्छ आज दिनभरिको, कसरी गाडीहरू कसरी बुक भयो, भाडाहरू कति लाग्दो रहेछ?
अब हामीले एकछिनमा चाहिँ करेन्सी साट्छौँ। त्यसपछि चाहिँ नि दुईवटा सुमो बस रिजर्भ गरेर हामीले पुरै दिनको लागि रिजर्भ गर्नेछौँ। अनि यहाँबाट हामी दार्जिलिङ पुग्नेछौँ। अब साढे एक घन्टामा पुग्छौँ। त्यसपछि दिनभरि हामी दार्जिलिङ टुर गर्छौँ अनि बेलुका हामी सिक्किम नाइट स्टे गर्ने।
ल त्यति बेलासम्मको लागि हामीलाई हेर्दै गर्नुहोला, बिचबिचमा हामीलाई अपडेट दिइराख्नेछौँ कहाँ पुग्यो, के छ, कस्तो छ भनेर। त्यति बेलासँग हामीलाई एकदम फलो रहनु, टचअपमा रहिरहनु होला है।
हो, स्टे ट्युन्ड। ल अब हामी पशुपति नगरबाट दार्जिलिङ जाँदैछौँ है। यो बसहरू कुनमा हो तिमी? यसमै हो? ल यही हो बस।
सरी छाडा बोले यसको सिसा छैन।
गाइस हामी चाहिँ on the way to Darjeeling. हामी बाटोमै छौँ, रमाइलो छ एकदम, सिनरी इन्जोय गर्दै गइरहेछौँ हामी। ल अब हामी नेपालको सिमानामा आइसकेका छौँ।
नेपाल होइन हौ गुरु, इन्डिया हो।
अब नामै सिमाना छ त के भन्नु अनि। यी यहाँ हम्जा गुरु, यता हम्जा गुरु हुनुहुन्छ यहाँ।
गुरु हो।
कामरेड प्रकाश। ल हामी अन the way छौँ, एकदम रमाइलो सिन देखिरहेको छ यहाँबाट। यी यहाँ साथीहरू छन्।
ल ल ल, यस विरम सर त्यही गर्ने आज। ल ल गयो तिम्रो मेरो गयो।
काश्मीरे पछ्यौरी दार्जिलिङ।
म त नाच्दिनँ है, बाँकी जस नै हुन्थ्यो हुन्थ्यो।
त्यसमा चाहिँ जङ्गलै जङ्गल रहेछ है, बस्ती नरहेछ है।
ए हुन्छ हुन्छ।
यो चाहिँ घर पारी हो कि पारी? हजुरको यता हो कि पारी हो?
ए ल अब हामी दार्जिलिङ आइसक्यौँ। 1 घन्टा ट्रेन गयो र
गइसक्यो त भर्खर उता देखेनौ?
हो र म देखिनँ यार।
आर्किज के हो आर्किज भने?
आर्किज त हो नि, आर्किज त हो नि।
हँ?
ल दार्जिलिङमा अब हामी
कहाँबाट?
आर्किज
अब अगाडि बतासे डाँडामा गएर हामी
दानवीर होइन कि दान।
बतासे लुप, ए अँ कहाँ बाटासिया लुप, बाटासिया लुप।
ल हामी बाटासिया लुपमा आएका छौँ। यो ठाउँ भनेको बाटिस्टाको जन्मस्थान भएकोले यसलाई
ल कति भयो? 1.5 घन्टाको ड्राइभ पछि अब हामी आइसक्यौँ होइन। पप्पु सिंह यता हेर न। ल है जोनको सवारी भयो। हामी जाँदैछौँ बतासे डाँडा।
हामी त पुरै चिनमा ब्लुटुथ लगाएर स्पिकर बजाउँदै मस्त आइरहेछ नि त। हामी पनि मस्त।
झन्।
ठिक छ नि केटा हो।
ए तिमी आउन त्यो
हामी चाहिँ ल दार्जिलिङको एउटा पार्कमा छिरिसकेका छौँ। दानवीर, दानवीर, दाना, दानवीर,
किन हामी रघुवीर रघुवीर त्यो रे रोएको लुक्स
हरियालीमा तिमीलाई
त्यस्तो नगर्दै होला स्यान्डी।
हामी आएका छौँ बटिस्टा।
अब हामी आएको छु। एकदम focus, main focus,
Main focus, cameraman focus.
Cameraman focus गरो। क्या सुन्दर यार ट्रेन हिँड्ने यस्तो हुन्छ हेर, नेपालीहरू हेर यस्तो हुन्छ।
यो चाहिँ ट्रेन हिँड्ने ठाउँ हाम्रो बल्ल देखि है।
क्या बहुत सुन्दर है दृश्य, अगाडिको भ्यू बहुत सुन्दर है।
That's Prithvi Narayan Shah. So there, Prithvi Narayan Shah.
Oh my, we are in the front poncho.
वहाँ से
Mi amigo.
Nepal से आएकै लोग है, हम नेपाल से आएकै लोग है।
Antura hills.
हिलमा त्यो घरहरू भनेको क्या।
ए भ्यू
हाम्रो पप्पु, पप्पु, पप्पु रिजाल, हाम्रो हेमजा अली खान आउनुहुन्छ।
जानु उहाँले जान्थ्यो त्यो कसलाई
बतासे डाँडामा आइसकेका छौँ है।
बतासे डाँडामा हावा
यहाँ चाहिँ
बतासे हो र?
चलेको।
बटिस्टा डाँडा।
गोर्खा मेमोरियल स्ट्याचु पार्क।
हामीलाई बतासे पार्क Park Darjeeling.
यहाँ देख्न सक्छौ सानो एकदम हाट बजार लागिरहेको छ। यता हाइवे छ अनि मेन दार्जिलिङ बजार चाहिँ उता भयो हाम्रो। यहाँ साथीहरू फोटो खिच्दैछन्। लु अब हामी बतासे डाँडा घुमेर अब फर्किँदैछौँ।
ओइ केटाहरू आऊ है।
अब तल गाडी चढेर अब हामी जू जान्छौँ है। यहाँ रेल आएको छ।
जू नजाने भयो हामी।
यो चाहिँ हाम्रो किङ वीरेन्द्रले पढेको स्कुल है। स्कुल हो कि कलेज हो यो?
सबै हो, सबै हो।
फुटसल ग्राउन्ड छ त यार।
अहिले चाहिँ हामी दार्जिलिङको बिच बजारमा छौँ। अब हामी यहाँ भित्र खाना खाएर अब हामी जू घुम्नेछौँ अनि सिक्किम जानेछौँ। अब चाहिँ हामी दार्जिलिङको जू जाँदैछौँ है। खाना खाएर जू अनि म्युजियम हामी इन्जोय गर्नेछौँ। ल जू जाने बाटो यही हो। हम्जा गुरु।
जाम जाम। त्यो कुरा स्वास्थ्य भयो त्यहाँ रुख लिन सकेन हौ।
हामी चाहिँ पद्माजी नाइडू जुलोजिकल पार्क अगाडि छौँ। अब हामी टिकट काटेर भित्र जानेवाला छौँ। स्टे ट्युन्ड है त। ल हामी अब पार्कभित्र जाँदैछौँ। एकदम मान्छेहरूको भिड देख्न सक्छौँ हामी। माउर अरे माउन्टेन गोट स्पट भयो है ल।
Also known as Messi.
ल यहाँ नि देख्न सक्छौँ, यो सायद हरिण हो, अब कुन हरिण हो त्यो चाहिँ म भन्न सक्दिनँ। र यहाँ चाहिँ एउटा माउन्टेन गोट स्पट भएको छ। एल्पाका कहाँको डियर हो यो यार?
यो साउथ अमेरिकाको, उता लेखेको छ त, imported all the way from Peru.
साउथ अमेरिकाको।
नामपाका हो यो।
र यहाँ चाहिँ याक स्पट भयो, याक। र यहाँ चाहिँ एउटा माउन्टेन गोट स्पट भएको छ। यो barking deer, blue sheep, neither blue nor sheep अरे होइन। लु अब म्युजियमबाट फर्किँदैछौँ हामी विथ हमजा गुरु।
अब हामी
With Argiz 69 and 35 others.
ल यहाँ चाहिँ स्नो लेपर्ड स्पट भएको छ है। यहाँ चाहिँ स्नो लेपर्ड मजाले देखिन्छ। हजुर
भ्लगमा आउनु पऱ्यो है, भ्लगमा।
आइरहेछ।
सानो भएर हो, बाघै हो। जिस्किरहेको दुईजना।
ल है भिडै भिड,
भिड्न त सकिन्छ, नसकिन्छ होइन।
यहाँ भित्र फालिदिने क्या एकजना।
कत्रो यार पुच्छर पनि।
पैसा दिने हो मै जान्छु त है, पैसा अलिक धेरै चाहियो।
आमामामामा,
यिनी फेरि
स्नो लेपर्ड स्पटेड है। ल यहाँ चाहिँ लेपर्ड स्पट भएको छ है। ल यो मुनाल देखियो है, यहाँ मुनाल हो कि के हो? कुक्कु कुक्कु कुक्कु। यहाँ चाहिँ के छ?
कक्याटु।
कस्तो राम्रो
कहिले म खिचिदिन्छु यहाँ बिनमजी र ल हेयर स्टाइल चाहिँ ठ्याक्कै म्याचिङ म्याचिङ छ है बिनमजीको र यता ल यहाँ चराको ट्याक्क लाएर। ल यहाँ हाम्रो बिनमजीको हेयर स्टाइल र यो टक्क लाएर चराको हेयर स्टाइल चाहिँ अलमोस्ट उस्तै उस्तै नै छ है।
चराको हेर्नुहोस् न।
कता गयो फेरि? हो ल ठ्याक्कै छ है। जस नेचरले पनि बिनमबाट इन्सपिरेसन लिन्छ भन्ने कुरो चाहिँ थाहा भयो यहाँबाट।
के व्हाइट साइबेरियन टाइगर चाहिँ स्पट भयो ल।
कत्रो कत्रो पन्जा है बहिनी। मलाई पुरा मन पऱ्यो त्यत्रो यसको पन्जा त्यो।
साइबेरियन टाइगर स्पट भयो, झन्डै झन्डै गाई जत्रै हुँदो रहेछ। ल बेङ्गाल टाइगर नि स्पट भयो है त, झली झली पछाडि छ। लङ्गुर है लङ्गुर। भालु स्पट भयो है भालु। मकाओ है मकाओ। ल अब हामी जू हेरेर चाहिँ फर्किँदैछौँ। एकदम रमाइलो एक्सपिरियन्स रह्यो जूमा। एकचोटि दार्जिलिङ आउनुभयो भने चाहिँ जू चाहिँ मस्ट घुम्नै पर्ने ठाउँ रहेछ।